नमन प्रिय मन, आदरणीय स्रष्टा, द्रष्टा, श्रोता, दर्शक सबै महानुभावहरूमा यो युट्युब च्यानल मार्फत यहाँहरू सबैमा स्वागत तथा अभिवादन। आज म यहाँहरू समक्ष एकजना भारतीय लेखक बलविन्दरले लेख्नुभएको माँ की सीख अर्थात् आमाले दिएको शिक्षा नामको हिन्दी पारिवारिक कथाको नेपाली रूपान्तरण, नेपाली अनुवाद, जो नेपाली अनुवाद मैले गरेको हो र यो अनुवाद यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दै म कथा सुरु गर्न लागिरहेको छु। यो कथा सुनिसकेपछि यहाँले कथा कस्तो लाग्यो त्यसको आधारमा कमेन्ट गरिदिनु हुनेछ, मन पर्यो भने लाइक गरिदिनु हुनेछ, आफ्नो वालमा सेयर गर्नुहुनेछ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग यी र यस्तै विभिन्न कविहरूका, विभिन्न महानुभावहरूका, विद्वान विद्वत वर्गहरूका काव्य महाकाव्यहरू, कथा कविताहरू र आफ्नै चाहिँ सृजना समेत क्रमशः प्रस्तुत गर्दै जाने यस च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ भन्दै मैले कथा सुरु गरेँ। यो कथाको शीर्षक छ आमाले दिएको शिक्षा। यो पारिवारिक कथा हो। यसको मूल हिन्दी लेखक बलविन्दर, नेपाली अनुवाद रुद्र उप्रेती। मैले सुरु गरेँ है। रजनीका पति ठुलो सरकारी पद पाएका व्यक्ति थिए। उनी विवाह गरेको 10 वर्षपछि नै अचानक हृदयाघात अथवा हार्ट एट्याकका कारण भगवानको प्यारो भइसकेका थिए। उच्च सरकारी पद प्राप्त अधिकारी भएकाले घरको वातावरण, रहनसहन र दैनिकी उच्च स्तरको हुनु स्वाभाविक थियो। रजनी एउटी पढे लेखेकी महिला थिइन्। उनी कुनै नोकरी वा कुनै पेसामा भने संलग्न भएकी थिएनन्। पति वियोगको समयमा उनीसँग भर्खरै 8 वर्ष मात्र भएको छोरा राजेश साथमा थियो। त्यो आफ्नो एक्लो छोराका लागि मन, वचन र कर्मले आफूलाई बलिदानै गर्नु परे पनि उनी तयार थिइन्। उनले एउटा निजी स्तरमा खोलिएको कलेजमा काम गर्न थालिन्। राजेशको खुसी नै उनको एकमात्र खुसी थियो। त्यसैले उनी बाबुको हैसियतले पूरा गर्नुपर्ने जिम्मेवारी पनि खुसी साथ पूरा गर्थिन्। राजेश नै उनको जिन्दगी थिए। ठुलो भए पनि सँगै राजेशले उच्च शिक्षाको पढाइ पूरा गरिसकेर सरकारी जागिरमा नियुक्त भई आफ्नो जिम्मेवारी कुशलतापूर्वक पूरा गर्दै थिए। रजनीजीले आफ्नो छोराको विवाह आफ्नो ल्याकत भन्दा पनि बढी हौसिएर धुमधामसँग गरेकी थिइन्। राजेशकी पत्नी पनि रूपवती र शीलवती थिइन्। उनी पनि सरकारी काममा नै संलग्न थिइन्। विवाहको वर्ष दिन पुग्दा नपुग्दै रजनीको घर आँगनीमा नाति आएर खुसीको दीप बालेर ध्वजा पताका सजाइएको थियो। रजनीको खुसी पखेटा हालेर आकाश छुन खोज्दै थियो। नाति नातिनीहरू दोस्रो जन्म मान्ने परम्परा अनुसार उनी भगवानलाई आफ्नै पतिको अर्को जन्म हेर्ने अवसर दिएकोमा आभार व्यक्त गर्थिन्। उनले नातिको नाम रवि राखेकी थिइन्। रवि साँच्चीकै आफ्नो जीवनमा नाम अनुसार काम गरिरहेका थिए। उनको जीवनमा उज्यालै उज्यालोले ढोका ढकढक्याइरहेको जस्तो लाग्थ्यो। यता समय पनि बाघले हर्काएकी हरिणीको दौड जस्तो बुर्कुसी मारेर कुदिरहेको थियो। रजनीको नाति 10 वर्षको भइसकेको थियो। उनी नातिको हरेक इच्छा चाहनाहरू पूरा गर्न जीव ज्यानै दिने जस्तै गर्थिन्। संसारका अरू नाति हजुरआमा बीचको माया मोह भन्दा कता हो कता धेर माया हेरचाह गर्थिन् उनी। घरका पनि सबैजसो काममा सहयोग गर्न पछि पर्दैनथिन्। समयक्रममा रजनीजी सेवाबाट निवृत्त भइन्। उमेरले बुढ्यौलीतिर ढल्केकी भए पनि त्यसका बावजुद घरभित्र र बाहिरका महत्त्वपूर्ण कामका लागि सहयोग गर्न उनी थकाइको पनि वास्ता गर्दैनथिन्। मनमा खुसी छ भने थकाइ जतिसुकै र जस्तोसुकै भए पनि प्वाख लगाएर उडेर जाने रहेछन्। उनले आफूले सेवाबाट निवृत्त भएका बखत पाएको रकम समेत सबै पैतृक सरसम्पत्ति राजेशको नाममा नै राखिदिएकी थिइन्। उनले अहिलेसम्म 65वटा वसन्तहरू देखिसकेकी थिइन्। उनलाई कतिपय दीर्घ रोगहरूले समेत घेरा हालिसकेका थिए। रक्तचाप अर्थात् ब्लड प्रेसर र मधुमेह अर्थात् ब्लड सुगर, आँखाको दृष्टिमा समस्या जस्ता कुराहरू दिनदिनै बढ्दै गइरहेका थिए। कहिलेकाहीँ त उनलाई हिँडडुल गर्न पनि गाह्रो जस्तो हुन्थ्यो। ओछ्यानको सहारा उनको जीवनको उत्तरार्धको मुख्य भाग बन्न थालिसकेको थियो। एक दिन राजेशसँग उनकी पत्नीले भनिन्, आमा हिजो आज रातो दिन नै ख्वाङ ख्वाङ खोकिरहनुहुन्छ, राल सिँगान भएर बस्नुहुन्छ। उहाँसँग कति धेरै दीर्घ रोगहरू पनि छन्। रवि उहाँसँगै बस्छ, उहाँसँगै खेल्छ। उहाँ पनि रविलाई माया गरेर बारम्बार मुहाई खाइरहनुहुन्छ। यो रविको भावी जिन्दगीको लागि ठिक हुँदैन है। मैले भन्न खोजेको कुरा बुझिहाल्नुभयो होला त। हामी दुईजनै आआफ्ना काममा जान्छौँ, रवि पनि स्कुल जान्छ। कामबाट भुतुक्क भएर गलेर आउन साथ आमालाई स्याहार सम्हार, रेखदेख, सरसफाइ गर्नुपर्ने पर्दा कत्तिको गाह्रो हुन्छ। त्यसमा पनि म त अब कुनै हालतमा सक्दै सक्दिनँ। मान्छे हुँ म, मेरो पनि केही इच्छा छन्। मलाई पनि मनोरञ्जन गर्न कतै घुमफिर गर्न जान मन लाग्छ। हिजो आज कोही घरेलु कामदार राखौँ भने पनि त्यस्तो गतिलो मान्छे पाइँदैन। कोही मान्छे पाइहालियो भने पनि वेतन त दिनै नसकिने गरी माग्छन्। यसकारण म त भन्छु, आमालाई वृद्धाश्रममा लगेर राखिदिउँ, वृद्धाश्रममा राखिदिउँ। त्यहाँ उहाँको हेरचाह पनि गतिलो हुन्छ, हामी पनि फुर्सदिलो हुन्छौँ, उहाँको मन पनि अडिन्छ। म सानै छँदा बुवा बित्नु भएपछि आमाले अनेकौं अनेकौं दुःख कष्ट सहेर बुवाको जिम्मेवारी समेत खप्टेर मलाई यहाँसम्म पुर्याउनु भयो। उहाँको यो उमेर र यो अवस्थामा वृद्धाश्रम लगेर छोडेर आउनु त्यो गतिलो कुरा त होइन। समाजले के भन्छ, आफन्तहरूले पनि के भन्छन्? झन् नातिसँग त आमाको ठुलो माया र स्नेहको साइनो छ। नाति नै एक तरहले उहाँको जिन्दगी हो भने पनि हुन्छ। पहिले मलाई र अहिले रविलाई हेरेर बुवाको सम्झनाको तिर्खा मेटाउनुहुन्छ। आमालाई आश्रम पठाउनु उचित हुन्छ जस्तो मलाई लाग्दैन है। राजेशको यो भनाइले केही अर्थ रहेन उनको। एक दुई दिनको ठुस्का ठुस्की र छलफलपछि अन्तिममा राजेशकी पत्नीले उनका कुरा मान्न बाध्य बनाइन् र राजेश पत्नीको शर्त मान्न तयार भए। एक दिन कामबाट फर्केर आएपछि बेलुकी पख राजेश आमाको छेउमा गएर बसेर भने, आमा, तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो। रजनीले भनिन्। भन्न त छोरा, के कुरा हो? खोइ भन्नु कि नभन्नु जस्तो पो के पो भन्नु र? राजेशको कुरा सुनेर आमाले भनिन्, लु भन्न त, मन खोलेर सबै कुरा भने भइहाल्यो नि। डराई डराई के कुरा गर्छस्? आजसम्म त यति धेरै अत्तालिएर तैँले मसँग कुरा गरेको त थाहा छैन त। भन कुरा के हो? यतिसम्ममा राजेशकी पत्नी पनि आइपुगिन्। उनले भनिन्, के को धुकधुक धुकधुक धुकचुक धुकचुक गरिरहनुहुन्छ? सिधै भने भइगयो नि। हामीहरू त तपाईँलाई वृद्धाश्रम जानुहोस् भन्न चाहन्छौँ। त्यहाँ तपाईँको हेरचाह स्याहार सम्हार पनि राम्रोसँग हुन्छ। खर्च त जो लागेको हामी बेहोरौँला नि। तपाईँले एक पैसा बेहोर्नु पर्दा पनि पर्दैन। घरमा तपाईँको हेरचाह राम्रोसँग हुन पनि सक्दैन। हामी चाहन्छौँ वृद्धाश्रममा पाउन सकिने सबै गतिला सुविधाहरू पाएर तपाईँ सुखी रहनुहोस्। त्यहाँ तपाईँको मनमा शान्ति पनि, मन पनि शान्ति हुनेछ, मन अडिनेछ। तपाईँलाई भेट्न हामी आइरहौँला नि। आमाले हाँस्दै हाँस्दै भनिन्, ठिकै छ त, यसमा मेरो कुनै विमति छैन, राम्रै कुरा हो। आमाका आँखा आँसुले भरिएर डबडब भए र आँखाबाट धुवाको मुस्लो निस्कन लागेको जस्तो देखिन्थ्यो। उनले चारैतिर नजर घुमाएर हेरिन्। छोरो, बुहारी, नाति सबै भएतिर हेरिन् र आँखा झुकाएर आँसु आफ्नो कलेजोको बाहिरपट्टि खसालिन्। मानौँ त्यो आँसुमा रगत मिसिएको थियो। उनले आफ्नो पतिको सम्झना गरिन्। यस्तो लाग्दथ्यो सायद पतिले उनलाई साहस र धैर्यताको शक्ति दिइरहेका थिए। अब आज शनिबार रहेछ, तपाईँको आवश्यक तयारी भोलि सिद्ध्याएर पर्सि सोमबार हामी तपाईँलाई वृद्धाश्रम पुर्याएर छोडेर आउनेछौँ। बुहारीका यी कुरा सुनिसकेपछि रजनी आफ्ना पतिलाई सम्झेर चुपचाप लागेर बसिरहन्। लाग्दथ्यो उनी अहिले शुद्धि बुद्धि केही नभएकी जस्तै निस्मूढ भएकी छन्। एकातिर बुहारीको खुसी र अर्कातिर सासूका आँसु, यी दुई विपरीत दिशाहरूतिर तानातान गरिरहेको वर्तमानले एउटा नयाँ इतिहास लेखिन लागेको थियो। राति पनि ओछ्यानमा लम्पट परेर सुतिरहेकी रजनी सोचिरहेकी थिइन्, साँच्चीकै आज मेरो पनि लोग्ने जिउँदो भएको भए मतिर कसैले आँखा लगाउन, मलाई यो खालको कुनै गतिविधि गर्न कसले पो रोक्न सक्ने थियो र? धन सम्पत्ति र यो घर पनि त मेरै हुन्थ्यो, जुन आज मेरो छैन। आज यहाँ मेरो त केही रहेनछ। ठिकै छ, छोरा बुहारीसँग छुट्टिएर टाढा भएर पनि बसौँला, बस्न सकौँला, तर नातिसँग पर भएर छुट्टिएर बस्नु भनेको त मरेतुल्य हुने भयो। उनी सोचिरहेकी थिइन्, परमात्माले पनि मलाई कुन जन्मको पापको सजाय दिएर मसँग बदला लिन खोजिरहेछन्। हेर्दा हेर्दै म जिउँदो हुँदा हुँदै सबै थोक गुमाइरहेकी छु। आमा बाबुले त नानी बाबुहरूलाई संस्कार दिन सक्छन्, माया र प्रेम दिन सक्छन्, शिष्टाचार सिकाउन सक्छन्, तर व्यावहारिक जिन्दगी त उनीहरूले समाजलाई, परिवारलाई हेरेर, देखेर, भोगेर आफै सिक्नुपर्छ नि। अनि शिक्षित र पढेलेखेका सन्ततिहरू व्यावहारिक रूपमा असलै हुन्छन् भन्ने पनि त्यति भरपर्दो कुरा होइन रहेछ। यसैबीच सोमबार पनि आइपुग्यो र उनीहरूले रजनीलाई वृद्धाश्रम पुर्याएर छोडेर आए। नाति उसको मन परेको कुनै दामी वस्तु गुमाउनु परे जस्तै स्तब्ध र मौन थियो। ऊ केही बोल्न पनि मन पराइरहेको थिएन। उसले आफ्नी आमासँग विरक्त मान्दै सोध्यो, हजुरआमालाई किन त्यहाँ छोडेर आउनु परेको थियो? यति सोधिसक्न मात्रै के पाएको थियो, उसकी आमाले उसलाई मुखैमा ताकेर जोडले एक झाप्पड हानिन्। बिचरा ऊ डाक्को छोडेर रोयो। अलिक बेरमा आफै चुप लाग्न बाध्य भयो। हजुरआमा त्यहाँ जानु भनेको उसका लागि यो संसार नै कसैले लुटेर खोसेर लगेको जस्तै भएको थियो। रजनी अब ढुक्कले वृद्धाश्रममा बस्न थालिन्। उनी मन्दिरमा रहेको भगवान श्रीकृष्णको मूर्तिमा आफ्नो नातिको साक्षात दर्शन गर्न हरेक बिहान र बेलुका मन्दिर जाने गर्थिन्। उनी भगवान श्रीकृष्णको मूर्तिलाई सुमसुम्याउँथिन्, आलिङ्गन गर्थिन् र मूर्तिमा हेर्दा हेर्दै रुँदै गर्थिन् अनि विधिपूर्वक पूजा र अर्चना गर्ने गर्थिन्। उनी आफ्नो प्रेम छताछुल्ल हुने गरी पोख्थिन्। आश्रममा बस्दै गएपछि उनले केही समयमा नै आश्रमवासीहरूका बीचमा धार्मिक प्रवचन र भजन पनि सुनाउन सुरु गरिन्। उनी उच्च शिक्षित र अध्ययनशील र धार्मिक मनोवृत्ति भएकै कारणले उनमा धार्मिक ज्ञान पनि निकै थियो। आश्रमका सारा आश्रितहरू उनका चेलाचेली जस्तै श्रद्धाका पात्र भएका थिए। कहिले कहिले छोरो, बुहारी र नाति उनलाई भेट्न आउँथे। त्यो बेला उनी नातिको मनभित्र दबेको उनीप्रतिको भावनाहरू राम्रोसँग महसुस गर्थिन्, तर उनी त्यो बेला पनि मौन नै रहन्थिन्। उनी नातिसँग टाढै रहने प्रयास गर्थिन्। उनलाई आफ्नो माया ममताले गर्दा नाति विरक्ति मानेर आफ्नो रेखदेखमा लापरवाही गरेर उसको स्वास्थ्य र पढाइमा हानि नपुगोस् भन्ने लाग्थ्यो उनलाई। उनलाई बिस्तारै नातिले आफूलाई बिर्सँदै गए हुन्थ्यो जस्तो लाग्थ्यो। जब नाति घर फर्किन्थ्यो, उनी आफ्नो कोठामा जान्थिन् र एक्लै बसेर धितमरुन्जल रोइरहन्थिन्। यस्तै यस्तै गरेर वृद्धाश्रममा दिन, महिना र वर्षहरू बित्दै गए। केही वर्ष बितेपछि रजनीजी एकपटक नराम्ररी बिरामी भइन्। उनी सिकिस्त बिरामी भइन्। त्यो वृद्धाश्रमकी प्रमुख एकजना महिला थिइन्। रजनीजीले त्यही आश्रम प्रमुख रहेकी महिलासँग अनुरोध गरिन्, म आफ्नो छोरासँग भेट्न चाहन्छु। उनले छोरा राजेशलाई वृद्धाश्रम प्रशासनको तर्फबाट फोन गरेर जानकारी गराइयो, राजेशजी, तपाईँकी आमा सिकिस्त बिरामी हुनुहुन्छ, तपाईँसँग भेट गर्न चाहनुहुन्छ। राजेशको जवाब थियो, आज बुधबार हो, म मेरो छुट्टी हुने दिन आइतबार उहाँलाई भेट्न आउनेछु। आइतबारको दिन राजेश आफू मात्र एक्लै आमालाई भेट्न भनेर वृद्धाश्रम पुगे। आमालाई देख्न साथ उनले भने, आमा, तपाईँले मलाई सम्झिनुभयो र भेट्न खोज्नुभयो, तपाईँको स्वास्थ्य अवस्था त ठिकै छ नि? आमाको उत्तर थियो, अँ यस्तै हो, म ठिकै छु नि, तर मसँग तँलाई केही भन्ने कुराहरू छन्, म केही भन्न चाहन्छु। राजेश भन्छन्, भन्नु न त, के भन्न चाहनुहुन्छ? छोरा, यहाँ यो कोठामा धेरै गर्मी हुन्छ। यो म बसेको कोठामा एयर कुलर एसी लगाइँदैन, पङ्खाको हावा पनि धेरै नै तातो आउँछ। अर्को कुरा, यहाँ दिइने रोटी र अरू खानेकुरा पनि चिसो भइसकेको हुन्छ। एउटा ओभन जोड्न पाए तताएर खान पनि सजिलो हुन्थ्यो। खानेकुरा चिसो भएर खान नसकेपछि कति रात त म भोकै पनि सुतेको छु नि। फेरि पिउने पानी चाहिँ कति तातो भएको हुन्छ, तातिएको पानी राम्ररी पिउन सकिँदैन, एउटा फ्रिज ल्याइँदैन। यो सुत्ने ओछ्यान पनि पुरानो भइसकेको छ, निदाउन गाह्रो पर्छ। यी सबै चिजहरू ल्याइदे भन्न तँलाई बोलाएकी। आमाका यी कुरा सुनेर राजेश छक्क परे र उनी उत्तेजित भएर भन्न थाले, आमा, अब तपाईँ यहाँ वर्षौँ वर्षदेखि बसिरहनु भएको छ, यी चिज वस्तुको बारेमा तपाईँलाई कहिल्यै कुरा निकाल्नु भएन र अहिले कुनै कुराको माग पनि गर्नु भएन। जब अहिले तपाईँ मरणासन्न अवस्थामा पुग्नु भएको छ, यस्तो बेलामा यस्ता चिजबिज किन चाहियो? किन लोभिनु भएको छ यी वस्तुहरूमा? म त छक्क पर्छु। आमाले मायाले भरिएको बोलीले भनिन्, यता सुन, कुरो त्यस्तो होइन। यहाँ धेरै खालका कठिनाइहरू छन्। मलाई तेरो माया लागेको हो छोरा, किनभने तेरो छोरो पनि अब अलिक पछि त तँलाई यहीँ राख्न लिएर आउनै पर्नेछ। मैले भोगेको दुःख फेरि दोहोऱ्याएर तैँले चाहिँ भोग्नु नपरोस् मेरो प्यारो छोरा। धन्यवाद। यो कथा मैले नोभेम्बर 20, 2024मा अनुवाद गरेको थिएँ। यहाँले सुन्नुभयो, यहाँप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, आभार।